यी हुन् प्रिदेव जोशी, one of the most famous र मोस्ट फ्लप पनि। एक समयमा यिनको प्रत्येक भिडियोमा लाखौँमा भ्युज आउँथ्यो, बट अहिले यदि हेरियो भने यति सब्सक्राइबर हुँदा पनि मुस्किलले कुनै भिडियोमा 20,000 भ्युज क्रस हुन्छ। सो आजको यो भिडियोमा हामी कुरा गर्छौँ the rise and the fall of Pridev Joshi.
लालच चाहिँ नगर, आओस् नआओस् तिम्रो वर्क हो त्यो एउटा हाल्ने, तिमी बनाऊ, हाल, कोल्याब गर होइन, एउटा तरिकाको हुन्छ, तिमीले नलेज लिन्छौ, तिम्रो भिडियोमा देख्छ होला, तिमीले सोचेको जस्तो नआउला होइन, किन निराश हुने तिमी? तिम्रो त्यो चाहिँ के सम्झ भने तिमी भ्युज आओस् नआओस् तर तिम्रो वर्क भनेर सम्झ।
साल 2016 यो त्यो साल हो जब प्रिदेव जोशीले आफ्नो युट्युब च्यानल खोले। सुरुका दिनमा आफ्नो सानो मोबाइलको क्यामेराबाट गाउँ, संस्कृति, साथीभाइहरूको जिन्दगी र व्यक्तिगत अनुभवहरूको भिडियो बनाउँथे। अनकट र अनमिक्सर बोलीका साथै भिडियोको टाइटलले भिडियोमा क्लिक गर्न बाध्य बनाउँथ्यो। म पर्सनली पनि 2 वर्ष जति भयो उनका ब्लगहरू हेर्ने गरेका थिए। उनी आफ्नो ब्लगमा आफ्नो बोलीबाटै अरूलाई हँसाउने, यो कुरा उनको ब्लगमा मलाई साह्रै मन पर्थ्यो।
छिमेकीहरू, तिमीहरूले मलाई बोलाइदिनुहोस् भने नि होइन, म तिमीहरू घरमा खाएर जो अनि यहाँ बिहेमा चाहिँ कोही राम्रो केटीहरू पनि आएको रहेनछ। म नआएको भए त तपाईँहरूलाई कस्तो तनाव हुन्थ्यो नि त नि। यो गाउँमा त कोही राम्रो केटै छैन म बाहेक। हुनु त तपाईँहरू पनि खासै राम्रो त हुनुहुन्न। म खान आउँदिनँ थिएँ क्या, म कसम खान आउँदिनँ थिएँ क्या, म नबोलाएरै आएको हो क्या म खानालाई यहाँ। आन्टी, म त यहाँ हाम्रो चुले निम्तो थियो क्या, यहाँ सबै घरको मान्छे सबैलाई बोलाएको थियो होइन, तर कोही पनि आउनु सकेन अनि म मात्र आएको आज त। खसीको मासु 2 पिस मात्र दियो आन्टी मलाई त। ल 2 पिस लगाइदिनु है त।
एक रेडिट युजरले लेखेका छन्, पहिले उनका सब्सक्राइबर संख्या तीव्र गतिमा बढ्दै थियो। यस्तो देखिन्थ्यो कि उनी नेपालकै सबैभन्दा ठुलो युट्युबर बन्न सक्छन्। प्रिदेव जोशी युट्युब च्यानल हामीले डिपली एनालाइज गरिसकेपछि थाहा पायौँ कि 2021 देखि लिएर 23 सम्म उनका हरेक भिडियोमा लाखौँमा भ्युज क्रस हुन्थ्यो। त्यो बीचमा उनको च्यानलमा भ्युज र सब्सक्राइबर निरन्तर बढिरहेको थियो। मान्नु कि यी वर्षहरू प्रिदेवको लागि गोल्डेन इयर्स थिए, तर साल 2023 को आसपासबाट उनका दर्शकहरू घट्न थाले। एक अनलाइन टिप्पणीकारले लेखेका छन्, अहिले भने नयाँ भिडियोले 20-30 हजार भ्युज मात्र पाउँछ। यो वास्तवमा सत्य कुरा हो। उहाँको युट्युब एनालिटिक्स अनुसार उनलाई हरेक दिन आउने भ्युज केही हजारमै सीमित छ। जब च्यानलमा नयाँ भिडियोले अपेक्षा भन्दा कम भ्युज पाए, तब सोसियल मिडियामा दर्शक र समर्थक बीच चर्चा चल्न थाल्यो। प्रिदेवका केही दर्शकले उनका नयाँ कन्टेन्ट रुचाउन छोडिसकेका छन्। उदाहरणको लागि एक सक्रियको प्रतिक्रिया यस्तो छ, पहिले पहिले लोकल बोय थियो, त्यही अनुसारको ब्लग आउँथ्यो। पछि पैसा कमाएसी लिभिङ स्ट्यान्डर्ड बदलेसी लोकल टाइपको ब्लग आउन छोडियो, भ्यू नि आउन छोडियो अनि गायब। अर्कोतर्फ त्यो नि छन् जसले यो घटनालाई सामान्य मान्छ। उहाँको अनुसार इन्फ्लुएन्सरहरूको चक्र यस्तै हुन्छ, दर्शकको ध्यान लगातार कायम राख्न गाह्रो पर्छ। वेल, यी त थिए दर्शकहरूको पर्सनल ओपिनियन। अब हामी बुझौँ वास्तवमा प्रिदेवको किन डाउनफल भयो त। वेल, बिस्तारै टाइम बित्दै गयो अनि युट्युबमा प्रिदेव जस्तो अरू पनि ब्लगर्सहरू आउन थाले। एकतिर यी नयाँ युट्युबर्सहरूको राइज हुन थालेपछि प्रिदेवको भ्युज डाउन हुन थाल्यो। वेल, यो कुरामा हामीले विश्वास गर्नै गाह्रो हुन्छ। एउटा यस्तो युट्युबर जो चाहिँ आफ्नो पिकमा थियो, सडनली केही नयाँ युट्युबर्सहरू आएर त्यसलाई रिप्लेस गरिदिए। वेल, यसको पछाडि पनि एउटा कारण छ। वेल, युट्युबबाट यसो आरामको जिन्दगी पाएपछि प्रिदेवको पुरानो स्टाइलमा भिडियो र बोली निस्किनै गाह्रो भयो। पहिले आफ्नो भिडियोमा उनी नसोची जे पनि बोलिदिन्थे, जुन कुरा दर्शकले पनि धेरै मन पराउँथे। यो कुरा म तपाईँलाई एउटा एक्जाम्पलको थ्रु सम्झाउँदैछु। यदि हामीले हेऱ्यौँ भने 3 वर्ष पहिले छिमेकमा विवाह हुनु र मलाई नबोलाउनु भन्ने भोज खान जाँदा भनेर भिडियो हाले, तर अहिलेको लाइफस्टाइलमा पुगिसकेपछि प्रिदेवमा यस्तो भिडियो हाल्ने आँट नै छैन, किनभने यो कुरामा इज्जत र प्रतिष्ठाको कुरा अगाडि आउँछ। यसको साथै प्रिदेवले विभिन्न बेटिङ एप्सहरूको प्रमोसन गरे, जसकारण उनी विभिन्न विवादहरूमा फसे। यी सब कारणले गर्दा नै दर्शकको इन्ट्रेस्ट प्रिदेवको भिडियोबाट घट्यो। वेल, दर्शकले कार चढ्ने प्रिदेवलाई रुचाएनन्, उनीहरूले साइकल चढ्ने प्रिदेवलाई नै मन पराउँथे, जो चाहिँ केही नसोची जे पनि बोलिदिन्थ्यो। दर्शक त अहिले पनि छन् र उनले पुरानो प्रिदेवलाई खोजिरहेका छन्। वेल, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ तल कमेन्टमा भन्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, धेरै धेरै धन्यवाद।